लाइनमा, तीन लाइनमा।
गणतन्त्र नेपाल, नेकपा एमाले, नेकपा एमाले, वीर शहीदहरू, वीर शहीदहरू।
जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
संविधानलाई खारेज गरेर त्यसलाई निरङ्कुश राजतन्त्र
हुन्छ कि हुँदैन, स्वाभिमानको रक्षा हुन्छ कि हुँदैन, स्वतन्त्रताको रक्षा हुन्छ कि हुँदैन, स्वाभिमानको पक्षमा हामी उभिन्छौँ कि उभिँदैनौँ, हो यो कुरा मुख्य कुरा हो। हामीहरू यसमा दृढतापूर्वक उभिएका छौँ र उभिरहन्छौँ। यो सँगसँगै हामी विकास र समृद्धिमा योजनाबद्ध ढङ्गले लाग्ने शक्ति कुन हो? एमाले हो। हिजो रहेको यो 1400 किलोमिटर सिमाना जोडिएको चीन भाग्यले हिमालको पर्खाल खडा छ। हामी दोस्रो ठुलोमा हामी छौँ। हामी 2 करोड चान्चुन 92 लाख पपुलेसन भएको देश हो। देशमा का गतिविधिहरू भए। म यही सभा मार्फत भन्न चाहन्छु कि कुनै शान्तिपूर्ण ढङ्गले आयोजना गरिएका थिएनन्। त्यहाँ हत्या, हिंसा, आगजनी, तोडफोडका उद्देश्यका साथ आयोजना गरिएका थिए। र यही सभा मार्फत म भन्न चाहन्छु, त्यो सम्पूर्ण कामको जवाबदेही त्यसको योजनाकार, मास्टरमाइन्ड पूर्व राजा ज्ञानेन्द्र थिए, जसलाई अब यथोचित प्रक्रियाबाट छानबिन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमा यो चिजलाई एउटा भड्काएर देशलाई फेरि एउटा द्वन्द्वमा, हिंसामा लैजाने जो कोसिस भएको थियो त्यसलाई हामीले बुझेका छौँ। राज्यको तर्फबाट यथोचित छानबिन हुन्छ र त्यो दण्डनीय छ भने एउटा नागरिकले जसरी गलत काम गरे बापत दण्डको भागीदार हुनुपर्छ, त्यसै किसिमले दण्डको भागीदार बनाउनेछौँ। यो चिज पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले यति बेला जुन ढङ्गले एउटा फेरि यहाँ तोडफोड गर्ने, हिंसा गर्ने र अस्तव्यस्त सिर्जना गर्ने खेल सुरु हुँदैछ, यसको विरुद्धमा हामीहरू खबरदारी गर्नुपर्ने आवश्यकता छ। यही सिलसिलामा त्यही निरङ्कुश राजतन्त्र, निर्दलीयता, निरङ्कुशतालाई लाद्ने योजना अन्तर्गत भएका कामलाई सहयोग पुर्याउने कुनै पनि काम हुनुपर्ने जरुरी छैन। यो सभामा म भन्न चाहन्छु, अहिले आन्दोलनमा रहनुभएका शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, यो शिक्षक साथीहरूका मागहरू जुन छन् ती मागहरूलाई सम्बोधन गर्ने हिसाबले आउने बर्खे अधिवेशनमा पहिलो चरणमै हामी त्यो शिक्षा विधेयक ल्याउनेछौँ र पास गर्नेछौँ।
गणतन्त्र नेपाल जिन्दाबाद। सम्पूर्ण उपस्थित महानुभावहरूमा।